कोनिचिवा मिनासान। आज हामी चाहिँ लेसन 15 मा रहेर चाहिँ तपाईको ग्रामर पढ्दैछौँ हैन। अब लेसन 15 चाहिँ लेसन 14 नबुझिकन केही पनि बुझिँदैन। यदि तपाईहरुले लेसन 14 राम्रोसँग बुझ्नु भएको छ भने तेफम भनेको के हो, मास फर्मलाई तेफममा कसरी लिएर जाने, फर्स्ट ग्रुपमा पर्नेलाई कसरी लिएर जाने, सेकेन्ड ग्रुपमा पर्नेलाई कसरी लिएर जाने र थर्ड ग्रुपमा पर्नेलाई कसरी लिएर जाने भन्ने कुरा राम्रोसँग बुझ्नु भएको छ भने मात्रै तपाईले 15 लेसनको चाहिँ ग्रामर बुझ्नुहुन्छ है। 15 लेसनमा सबभन्दा पहिलो ग्रामर छ तेफम प्लस मोइ देसका है। कुनै पनि कुरा गर्नको लागि चाहिँ कसैसिमबाट अनुमति लिने काम गरिन्छ भने है, काम गर्नुभन्दा पूर्व नै अनुमति लिने काम गरिन्छ भने त्यो ठाउँमा चाहिँ तेफम प्लस मोइ देसकाको प्रयोग गरिन्छ है। अब मैले यहाँ लेखिदिएको पनि छु, हेर्नु। कुनै पनि कुराको पर्मिसन अनुमति लिँदा तेफम प्लस मोइ देसकाको प्रयोग गरिन्छ है। जस्तो फर इक्जाम्पल चाहिँ कस्तो हुन्छ भने अब यो मास फर्मलाई चाहिँ तेफममा लिएर जाने अनि मोइ देसका थप्ने हो है, त्यति हो है। अब कोकोनी है अनि सुवात्ते मोइ देसका भन्यो है। कोकोनी भनेको चाहिँ के हो, यहाँ भयो हैन। सुवात्ते मोइ देसका भनेको चाहिँ बस्न सक्छु भनेर भन्यो है। अनि अब 2 नम्बरमा छ क्यौसी चुनो है भनेको क्लासको हैन, क्लासरुमको हैन। अनि नाखानी हाइते मोइ देसका भन्यो, भित्र चाहिँ आउन सक्छु भन्नु है, क्लासरुमको भित्र आउन सक्छु भनेर भन्नु है। अनि त्यसपछि गएर अर्को छ 3 नम्बरमा कोन्सियो नो है गेचुयोबिनी यासुन्दे मोइ देसका भन्यो है। भनेको चाहिँ के भन्यो, यो हप्ताको सोमबार आराम गर्न सक्छु भनेर भन्नु है। अब 4 नम्बरमा छ जुमस्यो नो है कोन्प्युता ओ है चुखात्ते मोइ देसका भन्यो, अफिसको कम्प्युटर के प्रयोग गर्न सक्छु भन्नु है। है यो चाहिँ कसरी भएको भने अब यो सबै बुझ्नुभयो होला है, यो कसरी भयो। यो तपाईको मास फर्म थियो, अचानक फेरि चुत्ते चुत्ते नन्दे आइरहन्, के कसरी आयो भन्ने छ भने 14 लेसन गरेर राम्रोसँग हेर्नु होला है। 14 लेसनको ग्रामर त्यहीँबाट बुझ्नुहुन्छ है। अब यहाँ 5 नम्बरमा आयो है हामी, सोकोनी भनेको छ है, सोकोनी अनि ताकुसी ओ है अनि तोमेत्ते मोइ देसका भन्यो है। तोमेत्ते मोइ देसका, अब तोमेत्ते मात्रै कसरी लाग्यो भने यो चाहिँ सेकेन्ड ग्रुपमा छ, यसमा चाहिँ तपाईको अरू केही नलागेर ते मात्रै जोडिन्छ है, मास हटाएर हैन। अब अलिकति सारांशमा बुझाइदिन्छु म तपाईहरुलाई है। 1 नम्बरमा सुवात्ते, म दुईटा मात्रै भन्छु है, एउटा 1 नम्बरको एउटा 3 नम्बरको भनिदिउँला है, बाँकी चाहिँ आफै हेर्नु है। अब 1 नम्बरमा छ सुवात्ते मोइ देसका है। अनि सुवारी मासलाई चाहिँ सुवात्ते कसरी बनायो भन्दाखेरि चाहिँ लेसन 14 मा तपाईहरुले पढिसक्नुभयो होला हैन। अब यसमा चाहिँ के हुन्छ भने मास फर्मको अगाडिपट्टिको एउटा अक्षर पनि काटिन्छ के होइन, एउटा अक्षर प्लस चाहिँ तपाईको के मासलाई हटाएर चाहिँ फर्स्ट ग्रुप भर्बलाई चाहिँ त्यसपछि चुत्ते लगाउँछ नि हैन, हो त्यही हो है। सुवारी मासलाई चाहिँ त्यही भएर सुवात्ते भएको, त्यहाँबाट मोइ देसका चाहिँ के हो यसैको ग्रामरमा रहेर चाहिँ यसैको ग्रामर एड गरेको है। अब हेर्नुहोस् 2 नम्बरमा छ, 2 नम्बरको के अरे यो हाइरी मासलाई चाहिँ त्यसपछि गएर के अरे री मासलाई हटाएर चाहिँ के भयो चुत्ते थपेको भएर चाहिँ है हाइत्ते मोइ देसका भएर भएको है। 3 नम्बरमा चाहिँ कस्तो भने यो नन्दे छ हैन, यो नन्दे चाहिँ कस्तो भने अनि यो यासु मी हो नि त हैन, अनि मी प्लस मासलाई चाहिँ हटाएर चाहिँ तपाईको है नन्दे मोइ देसका गराएको है, त्यही भएर यासुन्दे मोइ देसका भएको है। बाँकी कुरा तपाईहरुलाई थाहा नै छ हैन, 14 लेसन राम्रोसँग बुझ्नु भएको छैन, बुझ्नु भएको छैन एकचोटि गएर फेरि हेर्नुहोस् है। अब अर्को छ अब तेफम प्लस त्यसपछि गएर वा इकेमासेन छ है, है वा इकेमासेन छ है, यो हा इकेमासेन होइन है, वा इकेमासेन हो है। अब कुनै पनि कुरा अथवा चाहिँ काम गर्न मनाइ छ भनेर भन्दाखेरि चाहिँ यो इकेमासेनको प्रयोग गरिन्छ है। है तेफम प्लस वा प्लस इकेमासेन है। अब इक्जाम्पल हेरौँ हामीले है। अब ओसाके ओ है अनि नोन्दे वा भन्यो है, ओसाके ओ नोन्दे वा इकेमासेन भनेको चाहिँ रक्सी पिउन मनाइ छ भन्यो है। ओसाके भनेको रक्सी भयो हैन, अनि नोन्दे कसरी भयो नोमी मासको है, मी मासलाई चाहिँ हटाएर चाहिँ है नन्दे लगायो है, मी मासलाई हटाएर नन्दे लगायो। वा चाहिँ तपाईको के छ हाम्रो उमै छ, तपाईको हाम्रो फर्मुलामै छ, अनि वा इकेमासेन चाहिँ के छ हाम्रो त्यो फर्मुलामा भएको चाहिँ वा इकेमासेन लागेको है, रक्सी पिउन मनाइ छ है। अनि त्यसपछि गएर हेर्नु कोको दे ताबाको ओ हैन सुत्ते वा हैन सुत्ते वा इकेमासेन भन्नु है। भनेको चाहिँ यो चाहिँ के हो चुरोट तान्न मनाइ छ अरे कि यहाँ। यहाँ चाहिँ के कोकोदे है। ताबाको ओ सुत्ते वा इकेमासेन भनेको चाहिँ यहाँ चाहिँ चुरोट पिउन मनाइ छ है। सुत्ते कसरी भयो? सुइमास होइन र पिउनु, ताबाको हो सुइमास। अब 3 नम्बरमा जाउँ है। अनि खाइगी सिचुनी भनेको छ है। खाइगी सिचु भनेको के हो? मिटिङ रुम हो होइन। अनि हाइतेवा होइन, हाइतेवा इकेमासेन भनेको चाहिँ मिटिङ चलिरहेको छ यदि कुनै ठाउँमा नि त्यहाँ प्रवेश गर्न चाहिँ निषेध हुन्छ नि त होइन। हो त्यस्तै मिटिङ रुममा चाहिँ प्रवेश गर्न मनाइ छ भनेर भन्यो है। अब 4 नम्बरमा छ होइन, क्यौसी चिनो होइन, हो क्यौसी चुनो होइन। अनि त्यो छ नाखादे ताबे मोनो ओ ताबेते वा होइन इकेमासेन। यो फेरि ताबे मासलाई चाहिँ के भयो? ताबेते बनाएको है। है अब ताबे मास त हाम्रो सेकेन्ड ग्रुप भबमा हो होइन। सेकेन्ड ग्रुप भबमा मासलाई हटाएर के हुन्छ? ते फर्म जोडिन्छ नि होइन। त्यही भएर चाहिँ ताबेते वा इकेमासेन भन्यो है। क्लासरुमको होइन भित्र खानेकुरा खान चाहिँ के छ? मनाइ छ, कहीँ पनि खान पाइँदैन होइन र। अनि अर्को छ तपाईँको हेर्न 5 नम्बरमा तोस्यो खान दे स्यासिन ओ है तोत्ते वा इकेमासेन भन्यो है। तोरीमास भनेको के हो? फोटो खिच्नु हो नि है। त्यो तोरीमासलाई चाहिँ के हुन्छ? रिमास हटायो भने के हुन्छ? अनि चुत्ते थप्यो भने चाहिँ के भयो? तोत्ते भयो नि है। त्यही भएर चाहिँ तोत्ते वा इकेमासेन भनेको म्युजियममा है। तोस्यो खान भनेको के हो? यो तोस्यो खानको म्युजियम भयो। तोस्यो खान भनेको लाइब्रेरी हो है। बिज्योचु खान भनेको आर्ट म्युजियम त है। तोस्यो खान भनेको म्युजियम भएछ, यो लाइब्रेरी हो है। लाइब्रेरीमा चाहिँ तपाईँको फोटो खिच्न मनाइ छ भनेर भनेको है। यो खासमा चाहिँ लाइब्रेरीमा फोटो खिच्न अब को जान्छ र होइन, म्युजियममा गराउनु खोजेको होइन। यो खासमा चाहिँ तोस्यो खानको ठाउँमा चाहिँ बिज्योचु खान हो होइन, बिज्योचु खान हो है। यो अलिकति त्यो टाइपिङ गर्दा गर्दै कहिलेकाहीँ दिमाग कता जान्छ, मिस्टेक पनि हुन्छ। त्यही भएर मैले भन्छु नि, नसुनिकन नलेख्नु होला कृपया, सुन्नुहोस्, बुझ्नुहोस् अनि बल्ल कपीमा नोट गर्नुहोस् है। फेरि यत्तिकै नोट गर्दाखेरि बिग्रिन्छ क्या, हामीबाट पनि टाइपिङ गर्ने क्रममा चाहिँ बिग्रिन्छ कहिलेकाहीँ है। अब नोटमा छ है, एकदमै ध्यान राख्नुपर्ने कुरा है। सिरिमास है, एउटा सिरिमास भन्ने छ नि है। सिरिमासको केसमा चाहिँ यदि प्रश्नमा होइन सित्ते इमासका भनेर छ भने सो अवस्थामा चाहिँ नेगेटिभ एन्सर दिँदाखेरि चाहिँ है इए सित्ते इमासेन हुँदैन है। त्यसमा चाहिँ सित्ते इमासेन नभएर के हुन्छ? सिरिमासेन हुन्छ है। एउटा त्यो सिरिमासको केसमा मात्रै हो है, यो एकदम ध्यान दिनु होला है। इक्जाम्पल दिएको छ मिरासान वा सित्ते इमासका भनेर भन्नु है। अनि हाई सित्ते मास इए सिरिमासेन भनेर भन्यो है। अब यसमा चाहिँ इए सित्ते इमासेन चाहिँ हुँदैन, त्यही भएर यसलाई कोष्टमा राखिदिएको छ। अब नोट गर्नुहोस् है, यी सबै भवहरूमा ते लगाउने अवस्थामा चाहिँ होइन हो, यो तपाईँको यी सबै भरमा दे लगाउने अवस्थामा चाहिँ दे नलागेर अनिवार्य है नि लगाउनु पर्छ भनेको छ है। यो दे फेरि तपाईँको त्यो ते देवाला होइन, यो पार्टिकल दे है। पार्टिकल दे लगाउने अवस्थामा चाहिँ दे के अरे नलगेर के नि लगाउनु पर्छ। जस्तो एउटा छ तपाईँको तोमेमास, तोमेमास भनेको के हो? रोक्नु, पार्किङ गर्नु हो है। अनि नबरीमास भनेको छ, नबरीमास भनेको चढ्नु हो। चढ्ने चढ्ने कहाँ चढ्ने त? पहाड चढ्ने हो है, सगरमाथा चढ्ने, पहाड चढ्ने है। यामानी तोरीमास हुन्छ के, के अरे नबरीमास हुन्छ के है, यामानी नबरीमास हुन्छ है, पहाडमा चढ्नु है। अनि त्यसपछि गएर हाइरीमास भनेको चाहिँ के हो? प्रवेश गर्नु हो। सुमीमास भनेको के हो? बसोबास गर्नु हो है। अनि नोरीखाएमास भनेको चाहिँ के हो? परिवर्तन गर्नु। गाडी चढ्ने बेलामा, ट्रेन चढ्ने बेलामा चाहिँ एउटा ट्रेन छोडेर अर्को ट्रेन परिवर्तन गर्नेलाई चाहिँ नोरीखाएमास भन्छ है। अनि त्यसपछि इरेमास भनेको छ, त्यो भनेको चाहिँ भित्र पसाउनु होइन, भित्र छिर्नु, पस्नु, पसाउनु हुन्छ है। अनि तोमारीमास भनेको चाहिँ बस्नु हुन्छ है, गाडीमा बस्नु, घरमा बस्नु होइन, यो सबै है। अनि नोरीमास भनेको चाहिँ के हो? चढ्नु हुन्छ। मैले अघि माथि थियो कि नोबारीमास भनेको के हो? पहाड चढ्नु, सगरमाथामा चढ्नु, त्यही त्यो मात्रै हो है नोबारीमास भनेको चाहिँ। अनि त्यसपछि गएर नोरीमास भनेको चाहिँ ट्रेन चढ्नु, घोडा चढ्नुलाई चाहिँ के हुन्छ? नोरीमास भन्छ है। ल, यो ग्रामरहरू बुझ्नुभयो होला, नबुझ्यो भने चाहिँ कमेन्ट गर्नु होला है। अब चाहिँ हामीहरू खान्जीतिर है। अब खान्जीमा चाहिँ तपाईँको छ अब पूर्व, पश्चिम, उत्तर, दक्षिण, सडक, आकाश, हवाई, विमानस्थल कसरी भन्ने भन्ने छ। यो सबैको खान्जीहरू चाहिँ एकदम प्र्याक्टिस गर्नु है। तपाईँहरूले खान्जी प्र्याक्टिस गरे जस्तो लागेको छैन मलाई, खान्जी मजाले प्र्याक्टिस गर्नु है। अब यहाँ छ तपाईँको हिगासी भनेको चाहिँ के हो? पूर्व। निसी भनेको के हो? पश्चिम है। अनि त्यसै किता भनेको चाहिँ के हो? उत्तर है। अनि मिनामी भनेको चाहिँ के हो? दक्षिण। मिची भनेको चाहिँ बाटो है। अनि सोरा भनेको चाहिँ आकाश हो है। अनि त्यसै गरेर अर्को छ कुकी भनेको छ है। कुउकी भनेको चाहिँ के हो? हवाई है। कुकी भनेको हवाई हो। अनि त्यसै गरेर कुकौ भनेको चाहिँ के हो? विमानस्थल है। ल अब छ यहाँ तेन्की भनेको चाहिँ के हो? इलेक्ट्रिसिटी हो है। इलेक्ट्रिसिटीलाई तेन्की भन्छ है। अनि यो त धेरै पहिला पनि पढिसक्यौँ हामीले यसको मिनिङ है। मोतो छ भनेको, मोतो भनेको सोर्स, सम्पत्ति हो है। अनि त्यसपछि गएर गेन्की भनेको स्वस्थ रहनु, हेल्दी रहनुलाई गेन्की भन्छ है। खाइवा भनेको कुराकानी हो है। खाइवा भनेको कुराकानी हो। अनि देनवा भनेको चाहिँ के हो? टेलिफोन हो। तर मोबाइललाई फेरि देनवा भनिन्न है, मोबाइल चाहिँ केताई भन्छ है। अनि त्यसपछि गएर चाहिँ अब छ ओनाजी भनेको उस्तै है, सेम है, उस्तै है। अनि त्यसपछि गएर मिनातो भनेको चाहिँ बन्दरगाह है। मिनातो भनेको बन्दरगाह है। आसिता भनेको भोलि है। किनौ भनेको चाहिँ हिजो है। अनि इमास भनेको के हो? भन्नु भन्ने हुन्छ है। इमास भनेको भन्नु है। यसैसँगै चाहिँ हाम्रो चाहिँ तपाईँको लेसन 15 को ग्रामर सकियो। लेसन 14 को ग्रामर नजानिकन मैले भन्दै थिएँ नि 15, 16, 17, 18 कुनै पनि बुझिँदैन। त्यही भएर चाहिँ सबैभन्दा पहिला चाहिँ लेसन 14 को ग्रामर राम्रोसँग पढ्नुहोस् अनि बल्ल 15 तिर आउनुहोस् है भन्दै आज चाहिँ ग्रामरको हाम्रो च्याप्टर चाहिँ सकियो आजलाई। आजलाई सायोनारा भन्न चाहन्छु। भोलि फेरि हामीहरू चाहिँ है